तपाईँलाई सोधेँ, अन्तरिम सरकारको मुख्य काम के हो? के को लागि अन्तरिम सरकार गठन भएको? इलेक्सन होइन?
अन्तरिम सरकारको मुख्य काम भनेको सुशासन कायम गर्नु थियो, जुन कुरा बेस बनाउन सके सकेन एउटा बहसको विषय छ। निर्वाचन गराउनु थियो मुख्य अर्को दायित्व, अहिले निर्वाचन गराउँदैछ। हो,
सुशासनको लागि भन्दा पनि मैले बुझेको अन्तरिम सरकार इलेक्सनको लागि थियो, जो स्वयं सम्मानित प्रधानमन्त्रीले भनेको र हामीले बुझेको त्यही हो। र 1-1.5 महिनामा, 2 महिनामा चाहिँ 2, 3, 4, 5, 6 महिनामा चाहिँ इलेक्सन थियो, नम्बर 1। नम्बर 2 कुरो, कर्मचारी होइन, म पनि कर्मचारी हो, मेरै उदाहरण कर्मचारीको लेभलबाट कुनै विभाग अथवा कुनैबाट चाहिँ खासै ठुलो डिसिसन मेकिङ चाहिँ हुँदैन, त्यो मन्त्रालय लेभलमै हो। जस्तै स्थानीय सरकारमा त्यहाँको मेयरको हुन्छ भने म स्वयं आफूले स्वीकार गरेको छु, डिसिसन मेकिङ पावर त मसँग हुँदैन, इम्प्लिमेन्ट गर्ने कुरा हुन्छ।
तपाईँ आफै पनि कर्मचारी हुनुहुन्थ्यो।
त्यस्तै सङ्घीय सरकारमा रहेका त्यहाँका डिजी बन्नुहोस् कर्मचारी पनि त्यसको डिसिसन मेकिङ पावर मन्त्रालयमा हुन्छ र एउटा डिजीले केही गर्न सक्दैन, केही चेन्जेस ल्याउन सक्छ। त्यस्तै मैले महानगर प्रहरीमा हुँदाखेरि मैले इम्प्लिमेन्ट गरेँ बालेन सरको